नमस्कार साथीहरू, तपाईहरूलाई यस कोचे नेपाल युट्युब च्यानलमा स्वागत छ। आज मैले तपाईहरूलाई अनुहारमा भएका डन्डीफोरका दाग हटाउन घरेलु उपायहरू लिएर आएको छु। यो जान्नु अघि म मेरा साथीहरूलाई यस कोचे नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्न अनुरोध गर्दछु। यदि तपाईहरूले यस कोचे नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभयो भने हाम्रा सम्पूर्ण जानकारीहरू तपाईहरूले सजिलै प्राप्त गर्न सक्नुहुन्छ। आउनुहोस्, ढिला नगरी अब आजको विषयतर्फ लागौँ। अनुहारमा भएका डन्डीफोरका दाग हटाउन के गर्नु पर्ला त? सबैभन्दा पहिले 1 चम्चा नुन र 1 चम्चा मह लिनुहोस्। महमा धेरै मात्रामा एन्टिब्याक्टेरियल प्रपर्टी हुन्छ। यसले गर्दा अनुहारको ब्याक्टेरियालाई भगाउँछ र पिम्पल्स आउनबाट रोक्छ। अब जान्नुहोस् यो कसरी लगाउने त अनुहारमा। 1 चम्चा नुन र 1 चम्चा महको झोललाई मजाले घोल्नुहोस्। दुईवटै मिक्स भएपछि अनुहारमा बिस्तारै बिस्तारै मालिस गर्दै लगाउनुहोस् र सबैतिर लगाइसकेपछि 20 मिनेट छोडिदिनुहोस् र 20 मिनेट भइसकेपछि चिसो पानीले मुख पखाल्नुहोस्। यसले गर्दा डन्डीफोर आउन बन्द हुन्छ। यो उपाय तपाईहरूले हप्तामा कम्तीमा पनि 2 पटक गर्नुपर्छ, जसको कारणले गर्दा नयाँ आउने डन्डीफोर आउनबाट बन्द हुन्छ। तपाईहरूको अनुहारमा डन्डीफोरको दाग भएको छ भने पनि नडराउनुहोस्, नुनद्वारा पनि हटाउन सकिन्छ। अब सुन्नुहोस् नुनबाट डन्डीफोरको दाग हटाउने तरिका। आधा चम्चा नुन लिनुहोस्, थोरै कागतीको रस पनि लिनुहोस् र 1 चम्चा दही, ती सबै मिसाएको लेदोले मालिस गर्नुहोस्। त्यसपछि कम्तीमा पनि 15 मिनेटसम्म छोडिदिनुहोस् र मनतातो पानीले त्यसलाई पखाल्नुहोस्। दहीमा इलेक्ट्रिक एसिड हुन्छ र कागतीमा भिटामिन सी हुन्छ। यसले गर्दा तपाईहरूको अनुहारको दाग हटाउन मद्दत पुग्छ। यो उपाय तपाईहरूले दिनहुँ गर्न सक्नुहुनेछ। अब जान्नुहोस् नुनले मात्र पनि आफ्नो अनुहारको कसरी रेखभाल गर्न सकिन्छ त। यदि तपाईहरू बाहिर घुमेर आउनु भएको छ भने अनुहारको छाला घामले गर्दा डढेको हुन्छ र बाहिरको फोहोर मैला धुलोले गर्दा तपाईहरूको फेस ड्यामेज हुन पनि सक्छ। यसलाई तपाईहरूले 1 चम्चा नुन आधा गिलास पानीमा राखेर मजाले घोलेर त्यो पानीले मालिस गर्दा भित्रैदेखिका फोहोरहरू निकाल्नुका साथै तपाईको स्किनलाई सफ्ट बनाउँछ र गोरोपन पनि ल्याउँछ। यसले गर्दा तपाईहरूको अनुहारमा डन्डीफोर आउनबाट पनि बच्छ। यस्तै यस्तै तरिकाले गर्दा नुनले पनि हामीले आफ्नो अनुहारको हेरचाह गर्न सक्छौँ। तपाईहरूलाई यो टिप्स कस्तो लाग्यो तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यदि तपाईहरूलाई यो भिडियो राम्रो लाग्यो भने यो भिडियोलाई सक्दो सेयर गर्नुहोला र यस्तै यस्तै तपाईहरूको स्किन केयर गर्ने उपायहरू हेर्नको लागि यस कोचे नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।